नमस्कार, जय होस्, राधे राधे। हामीले सुन्छौँ नि राजयोग भनेको, कुण्डली देखाउन गयो तपाईँलाई त राजयोग रहेछ भन्छन् नि, राशिफलमा पनि तपाईँलाई राजयोग परेको छ भनेको सुनिन्छ। के हो त राजयोग भनेको? त्यस्तै तपाईँलाई त दरिद्र योग छ, दरिद्र योग परेको छ भन्छ नि, के हो त यो दरिद्र योग भनेको? सुन्नुहोस् है, एकदम सरल तरिकाले बताउँछु आज म तपाईँलाई यो दरिद्र योग भनेको के हो, यसले कसरी मान्छेको जीवनमा सङ्कट ल्याउँछ र यसको दुर्भाग्यबाट कसरी बच्न सकिन्छ, यो राजयोग भनेको के हो र यसको पूर्ण फल कसरी प्राप्त गर्न सकिन्छ, दुर्योगको उपाय के हुन्छ, सबै बताउँछु म। दरिद्र योग र दुर्योगमा केही भिन्नता छ कि, यी कुराहरू सबै तपाईँलाई सेयर गर्छु, सुन्नुहोस् है। पहिलो कुरा त दुई वा दुई भन्दा धेरै ग्रहको संयोग पर्छ भने त्यसलाई योग मानिन्छ ज्योतिषमा। दुई वा दुई भन्दा ग्रह एकसाथ रहन्छन् नि, यसको संयोग नै योग हो। कोही ग्रहको कुनै ग्रहसँग वा कुनै राशिसँग यदि विशेष सम्बन्ध बन्छ भने त्यो पनि योग मानिन्छ। कतिपय योगहरू यस्ता हुन्छन् नि मेरो प्रिय महोदय, जसले व्यक्तिको जीवनमा अपार सफलता, धन र यश दिलाउँछ, सफलता दिन्छ, जसलाई राजयोग भनिन्छ। र कतिपय योगहरू यस्ता हुन्छन् जसले व्यक्तिको जीवनमा धनको अभाव गराइदिन्छ कि सामाजिक र पारिवारिक जीवनमा समस्या झेल्नुपर्ने परिस्थिति निर्माण गरिदिन्छ, त्यसलाई दरिद्र योग भनिन्छ। अथवा यही दरिद्र योग नै दुर्योग हो, दरिद्र योगलाई नै दुर्योग भनिन्छ। तपाईको कुण्डलीमा भलै राजयोग होला, तर यदि तपाईले एकदमै ध्यान दिनुपर्ने कुरा हो यो, तपाईको कुण्डलीमा राजयोग छ तर यदि राजयोगको समयमा तपाईले सही काम गर्नु भएन, राजयोगको समयको सही प्रयोग तपाईले गर्न सक्नु भएन भने तपाईलाई राजयोगको फाइदा नै प्राप्त हुँदैन। भन्न त ज्योतिषीले तँलाई राजयोग छ भनेको थियो तर केही भएन भनेर गाली गर्छन् कसलाई? तपाईले त्यो समयको सही सदुपयोग गर्न नसकेको कारणले तपाईलाई त्यो राजयोगको लाभ प्राप्त नभएको। सुन्नुहोस् एकैछिन, सबै कुरा बुझ्नुहुन्छ। यदि तपाईको कुण्डलीमा दुर्योग छ ल, दरिद्र योग छ ल, यो समयमा तपाईले सही उपचार गर्नुभयो भने, यो योगको सही निदान गर्नुभयो अथवा यो योगको सही विधि गर्नुभयो, सही उपाय अपनाउन सक्नुभयो भने त्यो दुर्भाग्य यानि कि दरिद्रीको दुष्प्रभाव कम हुन जान्छ। फेरि हेर्नुहोस्, राजयोग परेको बेलामा राजयोगको समयको पुरा लाभ उठाउन पनि सक्नु पर्यो व्यक्तिले, र दुर्योगको समयमा पनि दुर्योग दरिद्र योगको कारणले जीवनमा जुन प्रकारको कष्ट, समस्या, मानहानि, प्रतिष्ठामा हानि, कैयौँ प्रकारका समस्याहरू यसले ल्याउँछ नि, त्यो समयमा तपाईँले केही विधि उपायहरू सही तरिकाले गर्न सक्नुभयो भने पनि त्यो प्रभावबाट कम हुन सकिन्छ। फेरि यानि राजयोग कुण्डलीमा छ र सही समयमा यसको सही प्रयोग गर्नु पर्यो, र यदि कुण्डलीमा दुर्योग छ, दरिद्र योग छ भने त्यसलाई शान्त गर्ने उपाय अपनाउनु पर्यो। यो कुरामा प्रष्ट हुनु पर्यो। कस्तो अवस्थामा राजयोग हुन्छ सबै वर्णन गर्न त सकिन्न हैन। राजयोग धेरै हुन सक्छन्, हजारौं राजयोग हुन सक्छन् कुण्डलीमा, जीवनमा हैन। सबै वर्णन अहिले व्याख्या गर्न त मैले सक्दिनँ, तर यहाँ खास खास ठुला ठुला मानिएका र त्यस्ता राजयोगहरू हैन, खास खास कस्तो अवस्थामा राजयोग बन्छ अलिकति विशेष विशेष राजयोगका बारेमा भन्छु है त। धेरै धेरै हुन्छन् राजयोग, त्यो कारणले गर्दा मैले खास खास भने। जस्तो सूर्य र चन्द्रमाबाट जुन राजयोग बन्छ नि, त्यो सूर्य र चन्द्रमाबाट बन्ने राजयोगलाई अनफा राजयोग हैन, सुनफा, त्यसैगरी यो दुर्धरा, त्यसैगरी बेसी, बासी, उभयचारी, यी राजयोगहरू भन्छन् सूर्य र चन्द्रमाको योगबाट बन्ने राजयोगहरू है। विभिन्न ग्रहहरूबाट विभिन्न प्रकारको राजयोग बनिरहेको हुन्छ। अर्को एउटा राजयोग हुन्छ पञ्चमहापुरुष राजयोग भनिन्छ। यसको प्रभाव फेरि अत्यन्तै ठुलो हुन्छ, म एकछिनपछि बताउँला। और अर्को हंस, भद्र, मालव्य, रुचक र शश योग हुन्छ हैन। त्यस्तै गरेर चन्द्रमा र बृहस्पतिको योगबाट हुन्छ नि, त्यसलाई गजकेशरी योग र चन्द्रमा, अनि चन्द्रमा र मङ्गलको योग हुन्छ, त्यसलाई फेरि महालक्ष्मी योग भनिन्छ। महर्षि पराशरले जुन परिभाषा दिएका छन् राजयोगका विषयमा, उनले भनेका छन् कि यदि त्रिकोणका स्वामीको सम्बन्ध केन्द्रका स्वामीका साथ जब बन्छ नि, त्यो राजयोग हो। त्रिकोण माने लग्न, पञ्चम, नवम र केन्द्रमा है, केन्द्रमा नै 1, 4, 7, 10 भयो।
हैन। त्रिकोण माने लग्न, पञ्चम, नवम र केन्द्र माने चाहिँ 1, 4, 7, 10। यदि केन्द्रको सम्बन्ध त्रिकोणसँग बन्यो या त्रिकोणको सम्बन्ध केन्द्रसँग बन्यो भने त्यो राजयोग हो। केन्द्रको सम्बन्ध त्रिकोणसँग र त्रिकोणको सम्बन्ध केन्द्रसँग बन्यो भने त्यो राजयोग हो। यसमा लग्न जो छ त्यो त्रिकोण पनि हो र केन्द्र पनि हो। त्यसै आधारमा बुझ्नुपर्ने हुन्छ, चिन्नु सक्नुपर्ने हुन्छ, हैन। यो राजयोगको कुरा भयो। अर्को महत्त्वपूर्ण कुरा पनि सुन्नुहोस्, ध्यान दिनुहोस् है। अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि राजयोगका सवालमा जस्तो कि दोस्रो कुरा भनेको तमाम राजयोगमा चन्द्रमा र शुक्रको जुन सम्बन्ध हुन्छ त्यो पनि एक विशेष प्रकारको राजयोग हो। चन्द्रमा र शुक्रको सम्बन्ध यदि कुण्डलीमा, कसैको कुण्डलीमा बन्छ भने त्यो योग पनि जीवनमा बहुतै वैभव र सम्पन्नता दिन सफल मानिन्छ है। अब कुरा गरौँ दरिद्र योगका विषयमा, दुर्योगका विषयमा। दुर्योग या दरिद्र योग त्यो मानिन्छ तपाईले यदि लाख कोसिस गर्दा पनि है, तपाईले लाख कोसिस गर्नुभयो तर पनि तपाईको जीवनमा सफलता प्राप्त हुन सकेन। तपाईले कोसिस गर्न थालेको वर्षौं वर्षदेखि हो तर पनि तपाईको जीवनमा सफलता भनेको सिनको भाँचिए जति पनि भएको छैन। सिनको भाँचेर मिल्ने सफलता जति पनि तपाईले जीवनमा सफलता प्राप्त गर्न सक्नु भएको छैन। यो दरिद्र योगको परिणाम हो। दरिद्रता तपाईको साथ बनिरहन्छ, चाहे जतिसुकै सङ्घर्ष, चाहे जतिसुकै तपाईले प्रयास गरिरहे पनि। कुनै अवस्था हुन्छ नि, कुण्डली हेर्दा कसरी थाहा हुन्छ त अब, हैन? यो त भयो बाहिरी कुरा। कुण्डली हेरेर यो मान्छेलाई दरिद्र योग छ भनेर कसरी थाहा पाउने त? चन्द्रमाको कारणले जुन दुर्योग बन्छ त्योबाट बन्ने दुर्योगहरूको नाम चाहिँ केमद्रुम है र ग्रहण योग र केमद्रुम योग भनिन्छ चन्द्रमाबाट बन्ने दुर्योगको कुरा गर्दा। अब सूर्यबाट बन्ने दुर्योग चाहिँ ग्रहण योग र अपयश प्राप्त गर्ने अपयश योग मानिन्छ सूर्यबाट बन्ने। अब त्यसै गरी बृहस्पतिबाट बन्ने दुर्योग के के छन् त भन्दा चाण्डाल योग, गुरु चाण्डाल योगका विषयमा मैले अगाडि एउटा भिडियो पनि प्रस्तुत गरेको थिएँ। गुरु चाण्डाल योगले के के गर्न सक्छ भन्ने विषयमा पनि एउटा लामै भिडियो तपाईँको लागि प्रस्तुत गरेको थिएँ, त्यहाँबाट पनि तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला। अब यो बृहस्पतिबाट बन्ने दुर्योग दरिद्र योग भनेको चाण्डाल योग र दरिद्र योग मानिन्छ। शनिबाट पनि दुर्योगहरू बन्छन्, शनिबाट बन्ने दुर्योगहरू नन्दी योग र दरिद्र योग भयो। त्यस्तै राहु केतुबाट बन्ने योगमा पनि ग्रहण योग, अङ्गारक योग र साप बाधा योग यो भयो। त्यस्तै काल सर्प योगलाई पनि मान्छेहरूले खराब योग भन्ने गरेको सुनिन्छ। योगका कुरा गर्दाखेरि काल सर्प योगको कुरा किन गरेन भन्ने लाग्ला, त्यो कारणले मैले यहाँ जोडिहालेँ। तर काल सर्प हुँदैन भनेर भनिसकिएको छ। यसमा अब हामी सबै प्रश्न हुनुपर्छ। काल सर्प योग के योग? काल सर्प योग एउटा भ्रम मात्रै हो, यो नामको मात्रै हो है। काल सर्प योगका नाममा कसैले शान्ति, ग्रह शान्ति गराइरहेको छ, गरिरहेको छ भने यो केवल व्यापार मात्रै हो भनेर बुझ्नुहोस्, अरू केही पनि होइन। काल सर्प योग हुँदै हुँदैन, चिन्ता नगर्नुहोस् भनेर यो क्षेत्रका धुरन्धर विद्वान पण्डितहरूले बताइसक्नु भएको छ। यो विषयमा तपाईँले चिन्ता गर्नु पर्दैन। अर्को कुरा तपाईँले के बुझ्नुहोस् भने तपाईँको कुण्डलीको 12औं भाव छैटौं भाव जुन हुन्छ नि, 12 नम्बर कोठा र 6 नम्बर कोठा भन्दा सजिलो होला बुझ्न है। 12 नम्बर कोठा र 6 नम्बर कोठाले बहुतै धेरै दुर्योगहरू निर्माण गरिएको हुन्छ। 12औं भावका स्वामीको सम्बन्ध धन स्थानसँग बन्छ र 12औं भावका स्वामीको साथ अलिकति स्थिति मात्र नेगेटिभ भयो भने मात्र तपाईँको कुण्डलीमा दरिद्र योग दुर्योग भएको मानिन्छ, दरिद्र योग भएको मानिन्छ, बन्छ। अब कुरा गरौँ, यदि कसैको कुण्डलीमा दुर्योग छ, मानौ तपाईँको कुण्डलीमा दुर्योग छ, दरिद्र योग छ भने कसरी बच्ने त, के उपाय गर्ने त? मेन कुरा त यहाँनिर छ नि त। तपाईँ प्रश्न हुनुहोस्, जब तपाईँको कुण्डलीमा कुनै पनि दुर्योग बन्छ, कुनै पनि ग्रहको कारणले तपाईँको कुण्डलीमा दुर्योग बन्यो, दरिद्र योग बन्यो, त्यो प्राय तपाईँको प्रारब्धको खेल हो है। तपाईँको प्रारब्धको खेलले बन्छ यो। तपाईँद्वारा गरिएको सञ्चित कर्मको परिणाम हो त्यो, जुन तपाईँले यो जीवनमा दरिद्र योगका रूपमा झेल्नुपर्ने हुन्छ। तपाईँको प्रारब्धको फल त्यहाँ आइरहेको हुन्छ। यदि तपाईँको कुण्डलीमा दुर्योग छ, दरिद्र योग छ भने त्यसको प्रभाव कसरी कम गर्ने त? शून्य गर्न त सकिँदैन। हेर्नुहोस्, कसैले यो दरिद्र योगै म शून्य पार्छु भनेर भन्छ भने उहाँको कुरा भयो, तर दरिद्र योग शून्य गर्न सकिँदैन, यसको प्रभाव शून्य गर्न सकिँदैन, किनभने प्रारब्धको कर्मको परिणाम हुने भएको कारणले दरिद्र योगको प्रभाव मात्रै कम गर्न सकिन्छ, शून्य गर्न सकिँदैन। यो प्रश्न हुनुहोस्। घरको मुख्यद्वारमा उपाय दिँदैछु मैले तपाईँलाई। अब गर्ने के त भन्दा घरको मुख्यद्वारमा स्वस्तिक चिन्ह बनाउन नभुल्नुहोस्।
तपाईको जीवनमा पनि दुर्योग नआओस्, दरिद्रयोग नबनोस् भन्नका लागि छ तपाईको जीवनमा, तपाईको जन्मकुण्डलीमा दुर्योग देखिएको छ, दरिद्रयोग बनेको छ, तपाईको मूल ढोकामा स्वस्तिक चिन्ह हुनैपर्छ। रातो रङको स्वस्तिक चिन्ह बनाउनुस्, आफ्नै हातले सिधा चिटिक्क परेको राम्रो चम्किलो स्वस्तिक चिन्ह बनाउनुस्, बीचमा ग्याप नभएको नटुक्रिएको स्वस्तिक चिन्ह बनाउनुस् र आफ्ना मातापिता र जीवनसाथीको सम्मान गर्नुहोस् जहिले पनि। अर्को कुरा, तीन धातु सुन, चाँदी र तामाबाट एउटा छल्ला अथवा रिङ बनाएर तपाईको हातको मिडिल फिङ्गरमा धारण गर्नुहोस्, अथवा यी तीन धातुको कडा बनाएर आफ्नो दाहिने हातको नाडीमा धारण गर्नुहोस्। कुनै पनि दुर्योगका लागि कुण्डलीमा जति नै ठुलो दुर्योग भए पनि यसबाट बच्नका लागि तपाईले अर्को काम गर्न सक्नुहुन्छ, गजेन्द्र मोक्षको पाठ। नियमित रूपमा तपाईले गजेन्द्र मोक्षको पाठ गर्ने, यी उपायहरू गर्ने। धनको दरिद्रता हो भने चाहिँ तपाईले कनकधारा स्तोत्र पाठ गरेको राम्रो हुन्छ फेरि है। धनको दरिद्रता तपाईको कुण्डलीमा देखिएको छ, जसले गर्दा तपाईको जीवनमा धनको अभाव, धन पैसाको अभावले फिटी फिटी पर्ने परिस्थिति निर्माण हुँदैछ भने तपाईले कनकधारा स्तोत्र पाठ गर्नुहोला नियमित रूपमा है। यदि तपाई आफ्नो जीवनमा आउने हरेक प्रकारको दुर्योग नाश भएर जाओस् भन्ने तपाई चाहनुहुन्छ भने तपाईले गीताको 11औं अध्याय पाठ गर्न थाले हुन्छ नियमित रूपमा। भागवत गीताको 11औं अध्याय पाठ गर्नाले पनि जीवनका समस्त दुर्योगहरूको नाश भएर जान्छ भनिएको छ। अब राजयोगको विषयमा महत्त्वपूर्ण कुरा गर्न बाँकी छ। मैले यो कुरा अन्तमा ल्याएको थिएँ, तपाईलाई पनि केही महत्त्वपूर्ण कुरा जानकारी होस्, अलिकति कुरा गरौँ। जुन योगले जहिले जस्तो अवस्थामा पनि तपाईलाई शुभ परिणाम दिन्छ, त्यस्तो एउटा राजयोग हेर्नुहोस्। बृहत पराशर होरा शास्त्रमा बहुत धेरै राजयोगका विषयमा भनिएको छ है। यो बृहत पराशर होरा शास्त्रमा भनिएको कुरा हो। हजारौं राजयोग तपाईको जीवनमा हुन सक्छन्, तपाईको कुण्डलीमा हजारौं राजयोगहरू बन्न सक्छन्, तर जरुरत छैन कि तपाईका लागि हरेक राजयोग फल दिन लायकका हुन्, जरुर छैन। कहिलेकाहीँ देखिन्छ नि हैन, एक समय मान्छे स्टार हुन्छ, स्टार जस्तो त चम्किन्छ मान्छे, राजयोग आयो, त्यसपछि फेरि ऊ बाटोको छेउमा हन्डर खाएर ठक्कर खाएर सडक छापको जिन्दगी गुजारेको। कुनै समयमा उसलाई नचिन्ने कोही थिएन, ऊ स्टार तारा जस्तो चम्किएको थियो, तर एकाएक सडक छाप भयो। कतिपय राजयोगहरू यस्ता हुन्छन् जीवनमा। यदि तपाईको जीवनमा त्यस्ता योगहरू आए, तपाईको कुण्डलीमा बने भने जबसम्म तपाईको जीवन रहन्छ, जबसम्म तपाई जीवित रहनुहुन्छ नि, त्यो राजयोगले तपाईलाई फल दिन्छ कि। कुनै कुनै राजयोगहरू यस्ता हुन्छन्, फेरि कुनै राजयोगहरू आए गए, झ्याप्प आए झ्याप्प गए। त्यो झ्याप्प आएको समयमा त्यो समयको सही सदुपयोग गर्न सक्यो भने स्टार बने, चम्किए हैन, एकदमै चाँडो लाभ प्राप्त गरे। भएन भने भएन, फेरि त्यस पछाडिको जीवन के हुन्छ, त्यसको जिम्मेदार त्यो योग बन्दैन। मैले अघि कुरा गरेँ नि, एक्कासी चम्कियो एक्कासी हरायो, त्यस्तो जीवनमा त्यस्तो ल्याइदिने योगहरू पनि हुन्छ। अब तपाईको कुण्डलीमा त्यस्तो योग, जुन योग, जुन राजयोगले तपाईलाई जीवनभरि लाभ दिने हुन्छ नि, त्यस्तो राजयोग के होला त भन्दाखेरि त्यो राजयोगले तपाईलाई फल दिन्छ। र त्यो राजयोग भनेको कुन हो सोध्नुहुन्छ भने पञ्चमहापुरुष राजयोग। बृहस्पति, शनि, शुक्र, मंगल र बुध, यी पाँच ग्रहबाट अलग अलग प्रकारका पञ्चमहापुरुष योग बन्छ। यदि तपाईको कुण्डलीमा यी पाँच ग्रहमध्ये कुनै पनि ग्रहबाट पञ्चमहापुरुष राजयोग बनेको छ भने यसले जीवनभर तपाईलाई फल दिन्छ। यो पञ्चमहापुरुष योग भनेको यस्तो एउटा राजयोग हो जुन व्यक्तिको कुण्डलीमा बन्छ, त्यसले जीवनभर तपाईलाई वैभव है, ऐश्वर्य दिन्छ, तपाईलाई लाभ दिन्छ, शुभता दिइराख्छ, शुभ परिणाम दिइराख्छ। तपाईको जीवनमा जतिसुकै समस्या भए पनि यो राजयोगले तपाईलाई शुभता दिइराख्छ कि। भाग्यशाली व्यक्तिको कुण्डलीमा मात्र यस्तो पञ्चमहापुरुष राजयोग बन्छ, जसले जस्तो सुकै सिचुएसनमा पनि त्यो व्यक्तिलाई सुख, सौभाग्य र वैभव प्रदान गर्दछ। सुखिन भवन्तु।